ललितपुर महानगरपालिकालाई युनेस्कोले संगीतको सिर्जनात्मक शहर घोषणा गरेको छ। महानगरले बिहिबार पत्रकार सम्मेलन गरी उक्त जानकारी दिएको हो। महानगरले संगीतको माध्यमबाट नगरवासीलाई रोजगारीको नयाँ अवसर सिर्जना गर्न सक्ने महसुस गरी संगीतको विधामा परम्परागत संगीतको संरक्षण गर्दै समकालीन संगीतलाई युनेस्को सिर्जनात्मक शहरहरूको सञ्जालको सदस्यताको लागि पहल गरेको थियो। गत अक्टोबर 31मा विश्व शहर दिवसको अवसर पारेर ललितपुर महानगरलाई युनेस्कोले संगीतको सिर्जनात्मक शहर घोषणा गरिएको महानगरले जनाएको छ। युनेस्कोबाट संगीत विधामा सदस्यता प्राप्त गरेसँगै महानगरले 4 वर्षको लागि संगीतको क्षेत्रका काम गर्ने योजना समेत तयार पारेको छ। महानगरले यस क्षेत्रमा अनुसन्धान तथा शैक्षिक कार्यक्रम गर्ने, आवश्यक नीति निर्माणमा पहल कदमी गर्ने तथा स्रोत तथा साधनको विकास गर्नका लागि ललितपुर सिर्जनात्मक कला केन्द्रको स्थापना गर्ने लगायतका योजना तयार पारेको छ। महानगर प्रमुख चिरीबाबु महर्जनले युनेस्कोबाट महानगरपालिकालाई संगीतको शहर घोषणा गरे पश्चात परम्परागत, समकालीन तथा आधुनिक संगीतको जगेर्ना गर्दै यस क्षेत्रमा युवाहरूलाई प्राथमिकताका साथ सहभागी गराउने बताए।
परम्परागत डबली तथा सार्वजनिक प्रदर्शन स्थलहरूको स्तर उन्नति गर्ने, सामाजिक तथा वातावरणीय समस्याहरूको निराकरणका निमित्त छलफलको आयोजना गर्ने। युनेस्कोबाट ललितपुर महानगरपालिकालाई युनेस्कोले संगीतको सहरको रूपमा घोषणा पश्चात परम्परागत, समकालीन तथा आधुनिक संगीतको जगेर्ना गर्दै यस क्षेत्रमा विशेषता युवाहरूलाई प्राथमिकताका साथ सहभागी गराई संगीतलाई रोजगारी सिर्जनाको माध्यम बनाउन महानगरपालिकालाई महत्त्वपूर्ण जिम्मेवारी र अवसर प्राप्त भएको छ। संगीतको माध्यमबाट ललितपुर महानगरपालिकाको छवि र परिचयलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा थप उच्च बनाउन सम्पूर्ण नगरवासी र सङ्गीत क्षेत्रमा लाग्नुभएका सङ्गीत साधक र सङ्गीत प्रेमीको साथ, सहयोग र शुभेच्छा निरन्तर प्राप्त हुनेमा विश्वस्त छ।
संगीतलाई रोजगारी सिर्जनाको माध्यम बनाउन महानगरपालिकालाई महत्त्वपूर्ण जिम्मेवारी र अवसर प्राप्त भएको उनको भनाइ छ। संगीतको माध्यमबाट महानगरको छवि र परिचयलाई अन्तर्राष्ट्रिय स्तरमा थप उच्च बनाउन सबैको साथ सहयोग हुने उनले जनाएका छन्।